नेपालको खेल इतिहासमा उसुले छुट्टै पहिचान बनाएको छ। अन्तर्राष्ट्रिय खेल मैदानमा थुप्रै पदक जितेर राष्ट्रको गौरव बढाइरहेको उसुले सागमा भाग लिएदेखि नै निरन्तर स्वर्ण सहित पदक जित्दै आइरहेको छ। त्यसैले उसुका प्रशिक्षक र खेलाडीहरूको अबको लक्ष्य भने 20औं एसियाली खेलकुदमा पदक ल्याउनु नै हो। सोही उद्देश्यको लागि खेलाडी र प्रशिक्षकहरू कडा मेहनतमा तल्लीन भए पनि राज्यबाट उसुको लागि आवश्यक पर्ने हल लगायत विविध पक्षमा ध्यान नपुग्दा लक्ष्य प्राप्तिमा बाधक बन्ने खतरा बढेको छ। एक रिपोर्ट।
पछिल्लो समयका विजय सिन्जाली, निमा घरती मगर, दीपक हमाल लगायत उसुका चर्चित खेलाडी हुन्। राष्ट्रको शिर उच्च पार्न खेलाडीहरू अहिले पनि कडा मेहनत गरिरहेका छन्। भोक प्यास नभनी अभावका बीच अनुशासित र कर्मनिष्ठ भई कडा परिश्रमका साथ अभ्यासमा व्यस्त छन्। नेपालको खेल क्षेत्रमा गरिबिलो इतिहास बोकेको उसुले दक्षिण एसियाली खेलकुद सागमा स्वर्णविहीन बन्न परेको छैन। श्रीलङ्काको कोलम्बोमा सन् 2006मा भएको 10औं सागबाट समावेश उसुले पहिलो सहभागितामै स्वर्ण जित्यो। नेपालले पहिलो सहभागितामै उसुबाट 3वटा स्वर्ण जितेको थियो। बङ्गलादेशको ढाकामा भएको 11औं सागमा पनि नेपालले उसुबाट 2 स्वर्ण जित्यो भने सन् 2016मा भारतमा भएको 12औं सागमा नेपालले कुल 3 स्वर्ण जित्दा 1 स्वर्ण उसुबाट हात पारेको थियो। उसुबाट निमा घरती मगरले स्वर्ण जितेकी थिइन्। त्यस्तै नेपालमा सम्पन्न भएको 13औं सागमा उसुले 5 स्वर्ण सहित पदक जित्न सफल भयो। 12औं सागमा समेत स्वर्ण विजेता निमा घरती मगर, जुनी राई, दीपक हमाल लगायतले स्वर्ण जितेका हुन्। त्यसैगरी 13औं सागमा स्वर्णधारी विजय सिन्जालीले उसुको तेस्रो थाउलो विश्वकपमा नेपालका लागि काँस्य पदक जितेर नयाँ इतिहास कायम गरेका छन्। नेपालका लागि यो नै थाउलो विश्वकपमा ऐतिहासिक पहिलो पदक हो। साग लगायत अन्य अन्तर्राष्ट्रिय प्रतियोगितामा थुप्रै पदक भित्र्याइसकेको उसुको अबको लक्ष्य भनेको 20औं एसियाली खेलकुदमा स्वर्ण सहित पदक जित्नु हो। राज्यले पनि 20औं एसियाडका लागि उसुलाई उच्च प्राथमिकतामा राखेको छ। अर्को वर्ष अर्थात् 2026मा जापानमा हुने 20औं एसियाडका लागि राखेको क्लोज क्याम्पभित्र परेका 15 खेलाडीहरूले निरन्तर पसिना बगाइरहेका छन् भने प्रशिक्षक पनि प्रशिक्षणमा व्यस्त छन्। तर 13औं सागमा स्रोत साधनको अभावका बीच 5 स्वर्ण सहित पदक जितेको उसुले अहिलेसम्म पनि सुविधा सम्पन्न हल पाउन सकेको छैन। काठमाडौँको त्रिपुरेश्वर स्थित सेमी कभर्ड हलमा विगत लामो समयदेखि पालो कुर्दै अभ्यास गरिरहेका छन्। अन्य खेलहरूसँग सम्झौता गर्दै 20औं एसियाडको तयारी गरिरहेका खेलाडीहरूले हल बाहेक अन्य अभाव पनि झेल्नु परिरहेको छ। खेलाडीहरूले प्रशिक्षण गरिरहे पनि राज्यले न त आधुनिक म्याट लगायत सामग्रीको व्यवस्था गर्न सकेको छ, न त खेलाडीहरूको तयारीमा आवश्यक पर्ने विविध पक्षमा ध्यान दिन सकेको छ। यस्तो परिस्थितिमा राज्यले खेलाडीबाट कसरी पदकको अपेक्षा गर्न सक्छ?
त्यस्तो लगानी भन्ने त केही पनि छैन नेपालको खेलकुदमा होइन। अब हेर्नुपर्ने हामीले अब यो नेपालको सिनारियो, यो जुन इन्भाइरोमेन्ट अहिले देखिरहेका छौँ, त्यस्तो फ्युचर प्लानलाई लिएर चाहिँ अहिलेसम्म केही पनि हुन सकेको छैन। इन्टरनेसनल गेमहरूमा चाहिँ उसले पार्टिसिपेट हुन पाओस्, यसले गर्दाखेरि चाहिँ भावी आउने जुन गेमहरू छन् त्यसमा चाहिँ नेपालको प्रदर्शन एकदमै राम्रो हुन्छ जस्तो लाग्छ। जुन सेवा सुविधा भन्नुभयो साउथ एसियन गेम्सपछि, त्यस्तो चाहिँ खासै केही पनि भएन भन्छु म चाहिँ।
के पनि पाउनु भएको छैन?
एउटा सरकारले दिने एउटा सर्टेन प्राइज मनी त्यो चाहिँ भयो, लगानी पक्कै पनि छैन जस्तो लाग्छ। किनभनेपछि अस्ति भर्खर हाम्रो मिसन 26को जुन सुरु भएको थियो त्यो चाहिँ कन्टिन्यू 26सम्म भएको भए चाहिँ अवश्य पनि एउटा राम्रो हुन्थ्यो। एउटा राम्रो सुरुवात सँगसँगै सरकार परिवर्तन यताउताका कुराहरूदेखि लिएर सबै कुराले गर्दाखेरि खेलकुद चाहिँ एकदमै बिचमा च्यापिएको जस्तो महसुस भएको छ। त्यो जुन ट्रेनिङकै वातावरण चाहिँ मिल्न सकिरहेको अहिलेसम्म छैन। सकेपछि साउथ एसियन गेम जितिसकेपछि एउटा सर्टेन टाइममा एउटा सम्मान, एउटा नगदसहित प्रोत्साहन गर्ने एउटा छ। त्यो खेलाडीलाई चाहिँ हेर्ने दृष्टिकोणै छैन क्या। अब ऊ खेलाडीलाई चाहिँ हेरिराख्नुपर्छ। सर्टेन एउटा पुरस्कार मात्र दिएर खेलाडीलाई त हुँदैन नि त। ऊ त खेल जीवनभरिमै खेल खेल्ने बेलासम्म नै उसलाई निरन्तर ब्याक सपोर्ट त हुनु पऱ्यो नि त। त्यो सपोर्ट चाहिँ छैन अहिलेसम्म।
तिनवटा सरकारबाट तपाईँले सहयोग पाउनु भएको छैन?
छैन, त्यस्तो सपोर्टहरू छैन।
के भन्न चाहनुहुन्छ सरकारलाई?
त्यही हो, अब एउटा खेलाडीहरूलाई चाहिँ खेलेरै खान सक्ने एउटा वातावरण सिर्जना होस् भन्न चाहन्छु।
अब आउने मिसनको लागि, एसियन गेमको लागि भनेर विशेष खालको चाहिँ राज्यले जुन गर्नुपर्ने भूमिका त्यो चाहिँ अलिकति गरेको जस्तो लागेन। अब हाम्रो तर्फबाट गर्ने प्रशिक्षण गराउनेले हामीले प्रशिक्षकहरूले गराइरहेका छौँ, खेलाडीहरूले खेलिरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ केन्द्रको भेन्यू हो प्रश्न जहाँ चाहिँ हाम्रो इन्टरनेसनलमा खेल्ने खेलाडीहरू खेल्ने तालिम गर्ने ठाउँ हुन्थ्यो त। देख्नु भएको छ यहाँ पछाडिपट्टि बास्केटबलको बोर्ड देखिरहनु भएको छ। बेला बेलामा आएर बास्केटबलले पनि ल हाम्रो ट्रेनिङ गर्नुपर्छ, हाम्रो खेललाई के अरे खेल टुर्नामेन्ट गर्नुपर्छ भनेर अब सबै हाम्रो सामानहरू बाहिर निकाल्नुपर्ने अवस्था। इन्डियाकै कुरा गर्ने हो भने एउटा खेलाडीको लागि करोडौँ चाहिँ खर्च गरेको छ। उनीहरूले वैदेशिक ट्रेनिङदेखि लिएर होइन, स्पेसलिस्ट ट्रेनरहरूदेखि लिएर हरेक कुराबाट उनीहरूले सहयोग गरिरहेको हुन्छ। कसरी हुन्छ उनीहरूलाई फेसिलिटेट गरेर पारिवारिक सामाजिक हरेक क्षेत्रमा चाहिँ सहयोग गरेर चाहिँ उनीहरूले प्रमोट गरेर हुन्छ भने हाम्रोमा चाहिँ त्यो छैन।
अब दुईवटा, एउटा 19औं एसियन वर्ल्ड क्वालिफायर थियो होइन, त्यसमा पार्टिसिपेट भयो। त्यसमा हेर्दाखेरि पनि जुन हाम्रो म्याटहरू हुन्छ नि, म्याट जुन प्लेटफर्मको जुन क्वालिटी छैन भनौँ। उता कम्पिटिसन गर्दाखेरि यहाँ ग्रिप हुन्छ क्या, यसमा यो प्लेटफर्ममा ग्रिप हुन्छ, उताको प्लेटफर्म हल्का त्यो चिप्लिने टाइपको हुन्छ। त्यो गर्दा गर्दै अब त्यो लडिन्छ क्या कहिलेकाहीँ चिप्लेर, नदिनु पऱ्यो नि स्कोर पनि दिन परिरहेछ, त्यस्तो अवस्था छ। मै पनि ल्याउँछु जस्तो लाग्छ कि, तर सबभन्दा सुरुमा त लगानी गर्नु पऱ्यो। खेलाडीको जुन हुन्छ नि रेस्ट गर्ने सबै एउटा यस्तो महँगी छ, 500को डाइट खाइरहेको छ, 500मा के आउँछ? जुस त 200 रुपियाँको जुस खायो अनि मासु खायो 200 रुपियाँ, अरू के, अरू त छैन नि, न्युट्रिसनै पुगिरहेको छैन, ट्रेनिङ मात्र गरेर हुँदैन। लगानी चाहिँ 3-4 लाख रुपियाँ लगानी गरेर एसियनको मेडल खोजेर हुँदैन कि।
उसु खेलले एकपछि अर्को सफलता दिइरहेको भए पनि उसु सङ्घभित्रको विवादले रात दिन नभनी पसिना बगाउने प्रशिक्षक र खेलाडीहरूलाई निराश पारेको छ। एकातिर उच्च प्रदर्शन गर्दा समेत राज्यको ध्यान पुग्न नसक्नु र अर्कातिर आन्तरिक सङ्घभित्रको कलहले उसुलाई ओझेलमा पारेको छ।
जुन उसु सङ्घको भित्र वाद विवाद भइरहेको छ, राष्ट्रिय उसु सङ्घ हामीलाई अहिले कतिसम्म अप्ठ्यारो छ भने एउटा हामी प्रशिक्षकले, म एउटा चिफ कोचको मुख्य प्रशिक्षकको नाताले बोल्नु पर्दाखेरि एउटा टेक्निकल फाँटमा चाहिँ हामीले आफूले भनेको अनुसारको चाहिँ काम गर्नु सकेका छैन। किनभने यहाँ खेलाडी ट्रेनिङ गराउँछौँ, अन्तर्राष्ट्रियको लागि चाहिँ खेलाडी कसरी सेलेक्सन गर्ने भन्दाखेरि फेरि अर्कोले नामहरू इन्ट्री गरिदिन्छन्, अर्को अन्तर्राष्ट्रिय जुन उसु सङ्घ भनाउने साथीहरूले चाहिँ उहाँहरूले चाहिँ गरिदिनुहुन्छ। अनि त्यसले गर्दा हामीले यो खेलाडी छनौट भयो भनेर गर्दाखेरि फेरि उहाँहरूले फेरि अर्कै गरिरहेको हुन्छ। त्यसले गर्दा त्यो बावजुद त्यो नमिलेपछि चाहिँ अनि ट्रेनिङ गर्नलाई पनि कोचहरूलाई पनि अलि मन कस्तो कस्तो हो। अनि त्यसपछि खेलाडीले पनि अब यताको सङ्घलाई पुकारे उताको सङ्घ रिसाउने, उताको सङ्घलाई पुकारे यताको सङ्घ रिसाउने।
उसुले अन्तर्राष्ट्रिय खेल मैदानमा पटक पटक स्वर्ण सहित थुप्रै पदक जितेर राष्ट्रको गौरव बढाउँदै आइरहेको छ। तर खेलाडी र प्रशिक्षकहरूले प्रमाणित गरेर पनि राज्यले उसुमा लगानी गर्न नसक्नु दुःखद पक्ष हो। त्यसकारण उसु खेलको सम्भावनालाई मध्यनजर गरेर ढिलै भए पनि राज्यले आवश्यक लगानी गर्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि खगेन्द्र विष्टको रिपोर्ट।